एमसीसी रोकेका सभामुख अग्निप्रसाद सापकोटालाई हटाउने कांग्रेस एमाले बीच सहमति, महन्त ठाकुरलाई सभामुख बनाउने तयारी। एमालेसँग समीकरण गरेर एमसीसी पास गर्न प्रधानमन्त्री स्वतन्त्र हुनुहुन्छ, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। सकसमा एमसीसी, सङ्कटमा गठबन्धन। सरकारमा बसेर एमसीसीमा दोहोरो भूमिका खेल्नु हुँदैन, एमसीसी पास गर्नुपर्छ, मन्त्री रामकुमारी झाँक्री। एमसीसीको पक्षमा मत दिने लोसपाको निर्णय। कांग्रेसका सांसदलाई अनिवार्य उपस्थितिका लागि दिइयो निर्देशन। एमसीसी अन्तत पास भएरै छोड्ने। एमसीसी खारेजीको माग गर्दै काठमाडौँमा आज पनि भीषण प्रदर्शन। सांसदको सम्भावित कार्यसूचीमा पर्यो एमसीसी। अर्थमन्त्री जनार्दन शर्माले एमसीसीमाथि छलफल प्रस्ताव पेश गर्ने। सत्तारूढ दलले सडकमा गाईजात्रा देखाउने काम गरिरहेको छ, एमाले नेता शङ्कर पोखरेल। बारम्बार केपी शर्मा ओलीलाई भेटेरै प्रचण्ड र माधव कुमार नेपाललाई एमसीसी पास गर्ने धाक दिँदै प्रधानमन्त्री शेरबहादुर देउबा। प्रधानमन्त्री शेरबहादुर देउबासँग मेरो आज भेट भएको छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसीको विरुद्धमा उभिनु बुद्धिजीवी परिषदको आह्वान। प्रचण्डको खुलासा, काङ्ग्रेसले पनि सभामुखको राजीनामा मागेपछि एमसीसी टेबल गर्न दियौं। डाक्टर बाबुराम भट्टराई र प्रेम आलेको वचनले एमसीसी पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउबा ढुक्क। अमेरिकाको दबाव झेल्न नसकेर प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी सांसदमा पेश गर्नुभयो नेता झलनाथ खनाल। एमसीसीको नाममा प्रतिक्रान्तिकारीहरू जुर्मुराएको प्रचण्डको दावी। एमालेसँग समीकरण गर्न प्रधानमन्त्री स्वतन्त्र हुनुहुन्छ, हामीले रोकेर राखेका छैन, नेता झलनाथ खनाल। जन्मदिनमा केपी शर्मा ओलीले भने, एमाले आज देशलाई राम्रो बनाएको छ, भोलि झन राम्रो बनाउनेछ। र सभामुख अग्निप्रसाद सापकोटालाई हटाउने काङ्ग्रेस र एमाले बीच सहमति भएपछि महन्त ठाकुरलाई सभामुख बनाउने तयारी भएपछि जताततै मच्चियो हैलाखैला। काठमाडौँमा एमसीसी विरुद्ध भीषण आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनेर कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि तपाईहरूले एउटा लाइक गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, भोलि मात्रै एमसीसी पास हुँदै गर्दा तपाईहरूलाई एउटा प्रश्न सोध्न मन लाग्यो। दर्शकबिन, नेपालमा सच्चा मनले एमसीसी पास गर्नु हुँदैन भन्ने नेता को हुनुहुन्छ? तपाईहरूले सच्चा मनले देख्नु भएको नेतालाई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। किनभने दर्शकबिन, 3 करोड नेपाली जनताहरूले नचाहेको एमसीसी भोलि बिहान काङ्ग्रेसका नेता तथा आफ्नो स्वार्थमा लिप्त भएका नेताहरूले एमसीसी पास गर्दैछन्। धेरै बाँकी छैन समय दर्शकबिन। हो, यति बेला एमसीसी पास गर्नको लागि निकै दौडधुप चलिरहेको छ। सोही कारणले पनि दर्शकबिन, जनताले कुन नेता कस्तो भनेर चिन्नुपर्ने अवस्था आएको हुँदा तपाईहरूले नो एमसीसी भनेर को डटेर यसको विरुद्धमा कुन नेता चाहिँ लाग्नु भएको छ, तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरू पनि यदि एमसीसीको विपक्षमा हुनुहुन्छ भने दर्शकबिन, यो भिडियोलाई लाइक गरी शेयर गरी सबै सामु पुर्याउन नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसी रोकेर राखिरहेका सभामुख अग्निप्रसाद सापकोटालाई अन्तिममा हटाउन काङ्ग्रेस र एमाले बीच सहमति भएको र महन्त ठाकुरलाई सभामुख बनाउने भित्री तयारी भएको बुझिएको छ। एमसीसीलाई लिएर नेपालको राजनीति पेचिलो बनेको छ। सत्ता गठबन्धन पनि टुट्ने अवस्थामा पुगेको छ भने विरोध र विवादका बावजुद सरकारले फागुन 8 गते एमसीसी सदनमा टेबल गरेको छ। एमसीसी सदनमा टेबल गर्नुभन्दा अघि सत्ता गठबन्धनमा निकै ठूलो रस्साकसी परेको थियो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले अहिलेको अवस्थामा एमसीसी टेबल गर्न नहुने अडान राखेका थिए। तर नेकपा एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्रीहरूले अध्यक्ष माधव कुमार नेपालमाथि दबाव बढाएपछि अन्ततः माधव कुमार नेपालले एमसीसी टेबल गर्न दिने सहमति जनाएको कुरा बाहिर आएको हो। उता जसपामा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष बहुमतमा देखिएको छ। यो सँगै अल्पमतमा परेका अध्यक्ष उपेन्द्र यादव पनि अन्ततः एमसीसी टेबल गर्न दिने पक्षमा पुगेका थिए। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ संगठन भने एमसीसीको विरुद्धमा सडकमा उत्रिएका छन्। प्रचण्ड र माधव कुमार नेपालले एमसीसीलाई लिएर दोहोरो भूमिका खेलेको भन्दै उनीहरूको चर्को आलोचना भएको छ। एमसीसी पारित गराउनको लागि सहयोग नगर्ने भनेर प्रचण्ड र माधव कुमार नेपालले सार्वजनिक रूपमै भनिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा पनि दबावमा परिरहेका छन्। अमेरिकाले भने यही फागुन 16 गतेभित्रै एमसीसी पास गराउनको लागि समयसीमा तोकेको छ। यदि उक्त समयसीमाभित्र पनि एमसीसी पास भएन भने एमसीसी फिर्ता लैजाने अमेरिकाको भित्री तीव्र तयारी रहेको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा भने कुनै पनि हालतमा एमसीसी पास गराउने गरी अन्तिम गृह कार्यमा जुटेका छन्। उनले एमसीसी पास गराउने शर्तमा गठबन्धन पनि तोडेर एमालेसँग सहकार्य गर्न आफू तयार रहेको सन्देश दिइरहेका छन्। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनको भेटवार्ता बाक्लिएको छ भने हिजो मात्रै केपी शर्मा ओली प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका थिए। उक्त भेटमा एमसीसी पास गराउनको लागि एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक बनेको स्रोतको दावी छ भने एमसीसी प्रक्रियामा अघि बढाउनको लागि सभामुख अग्निप्रसाद सापकोटाको भूमिका अझै पनि शङ्काको घेरामा रहेको काङ्ग्रेसका नेताहरूको गुनासो रहेको छ। उता एमाले आफूले कारवाही गरेका माधव कुमार नेपालसहित 14 जना सांसदलाई कारवाही गरेको पत्र सूचना टाँस नगरे सभामुखले गम्भीर गल्ती गरेको आरोप लगाउँदै लगातार सदन अवरुद्ध गरिरहेको छ। एमाले एमसीसीमा साथ दिनको लागि सभामुख अग्निप्रसाद सापकोटालाई हटाउने शर्त काङ्ग्रेस सामु राखेको छ, जसमा काङ्ग्रेस नेतृत्व हिजोदेखि नै सकारात्मक बनिरहेको छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्तामा सभामुख सापकोटालाई हटाउने सम्मको तयारी भएको छ भने एमसीसीको पक्षमा उभिएको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई सभामुख बनाउने गरी काङ्ग्रेस र एमाले नेताहरूबीच सहमति भएको बुझिएको हो। दर्शकबिन, यसैबीच प्रतिनिधि सभाको बिहिबार बस्ने बैठकको सम्भावित कार्यसूची आएको छ। संघीय सांसद सचिवालयले बुधबार गरेको सम्भावित कार्यसूचीको दोस्रो नम्बरमा एमसीसी सम्बन्धी अनुदान सहायता सम्झौतामाथि सामान्य छलफल गरिने उल्लेख गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सांसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिएका छन्। त्यस्तै सम्भावित कार्यसूचीको पहिलो नम्बरमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने समेत जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सांसदमा टेबल भएको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको पक्षमा मतदान गर्ने घोषणा गरेको छ। संघीय दलको कार्यालय सीमादरबारमा बुधबार बसेको लोसपा संसदीय दलको बैठकले यस्तो निर्णय गरेको पार्टीका कार्यकारिणी सदस्य केशव झाले जानकारी दिएका छन्। दर्शकबिन, प्रतिनिधि सभामा 13वटा सिट रहेको लोसपा एमसीसीको समर्थनमा छ। संसदीय दलको बैठकले एमसीसीको पक्षमा मत दिने निर्णय समेत गरेको बताइएको हो। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग परियोजना एमसीसीको विरुद्ध गर्दै खारेज गर्दै संयुक्त अभियानले बुधबार पनि जनप्रदर्शन तथा सांस्कृतिक सभा सम्पन्न गरेको छ। उक्त विरोध कार्यक्रममा एमसीसी विरुद्धका गीत गाइएको थियो भने कविता वाचन गरिएको थियो। न्युडोल भूगोल पार्कबाट सुरु भएको र्याली असन इन्द्रचोक हुँदै रत्न पार्क शान्तिवाटिकामा कोर सभा गरी टुङ्गाइएको थियो। र्यालीमा एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी सम्झौता खारेज गरौँ, साम्राज्यवादी हस्तक्षेपको विरोध गरौँ भन्ने नारा लागिएको थियो। यस्तै एमसीसी अनुमोदन गर्न चाहने प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध पनि नारा लगाइएको थियो। अभियानका संयोजक नारायण शर्माका अनुसार एमसीसी देशको हितमा नभएको छैन। हाल नेपालभर एमसीसी इन्डो प्यासिफिक रणनीतिको हिस्सा हुँदै गएकोले प्रदर्शन गर्नु परेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल गर्न दिएको बारे खुला दबाब दिएको बारे खुलासा गरेका छन्। प्रचण्डले सत्ता गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेसले पनि सभामुखको राजीनामा माग्ने भएपछि सांसदमा एमसीसी सम्झौता टेबल गर्न दिएको खुलासा गरेका छन्। माओवादी केन्द्रको बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेकपा एमाले उठाइरहेको सभामुख अग्निप्रसाद सापकोटाका राजीनामाको मागलाई काङ्ग्रेसले पनि उठाउने भएपछि टेबल गर्न दिएको बताएका हुन्। काङ्ग्रेस समेत सभामुखको विपक्षमा बेल घेराउ गर्न जाँदा देश दुर्घटनामा पर्ने भएपछि आफूहरू पछि हटेको प्रचण्डको भनाइरहेको छ। एमसीसी टेबल गर्न दिएको बारे प्रचण्डले भने, सभामुख बचाउन र गठबन्धन जोगाउन एमसीसी टेबल गर्न दिएको हो। कमरेडहरू, हामीले संशोधन बिना टेबल हुन दिने नदिने धेरै प्रयास गरेको हो, तर सकेनौँ। चुनावपछि गरौँ भन्दा पनि भएन। सांसदमा दर्ता भइसकेको प्रस्ताव रोक्ने सम्भावना पनि नरहेको भन्दै उनले पास हुने संकेत देखाएका छन्। सरकारको तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले फागुन 8 गतेको सांसद बैठकमा एमसीसी टेबल गराएका थिए। यद्यपि प्रचण्डले आफूहरू यथास्थितिमा एमसीसी पास गर्न नहुने पक्षमा रहेको समेत बताउँदै आएका छन्। अमेरिकाको दबाव झेल्न नसकेर देउबाले एमसीसी सांसदमा टेबल गर्नुभएको नेता झलनाथ खनालले बताएका छन् भने एमसीसीको नाममा प्रतिक्रान्तिकारीहरू जुर्मुराएको बताएका छन्। दर्शकबिन, केपी शर्मा ओलीले अब राम्रो हुने बताएका छन्।